अभियसली गर्छु, मेरो नायिका बन्ने सोच हो। सेल्फी हान्दै भने रामजी खान सरसँग म त्यहीँ छोरा बनाएर राख्ने हो भनेर भन्छ चाहिँ बाबाले। अभियसली एउटा केटी भइसकेपछि होइन, मेकअप गर्न मन लाग्ने, राम्रो राम्रो कपडाहरू लाउन मन लाग्ने, मन चाहिँ म एकदम पराउँछु होइन। एउटा कुरा म गीत गाउन आउँदै आउँदैन कि मलाई होइन।
गीत गाउनु। दर्शकवृन्द नमस्कार। आज पनि फेरि हामी यो दोस्रो एपिसोडमा सिनारी टाइम्स लिएर उपस्थित भइसकेका छौँ। सदा चाहिँ आज पनि हामी विशेष गरेर नेपाली गीत सङ्गीतदेखि लिएर व्यक्तिगत जीवनसँग सम्बन्धित रहेर हामी त्यसको विषयमा कुरा गर्नेछौँ। आज मैले अत्यन्तै राम्री अनि ब्युटिफुल पनि हुनुहुन्छ, पूजन घिमिरेजी हुनुहुन्छ। पूजनजी, स्वागत सम्मान छ।
धेरै धेरै धन्यवाद हजुरलाई, राम्रो राम्रो कुरा बोलेर सम्बोधन गरिदिनु भयो।
हजुर,
अनि साथै र यो इन्टरभ्यू हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा म पूजन घिमिरेको तर्फबाट धेरै धेरै नमस्ते।
Thank you so much. आज पनि हामी विशेष गरेर पूजनजीको बारेमा व्यक्तिगत तथा जीवनसँग गीत सङ्गीतसँग सम्बन्धित रहेर धेरै कुराहरू गर्नेछौँ। पूजनजीको जन्म कहाँ भयो?
मेरो त चितवन नै भयो।
चितवन कहाँनिर?
हजुर, चितवनको अब हस्पिटलमा हो होइन, भरतपुरमा हो जन्मेको चाहिँ। मेरो घर चाहिँ खुरखुरे, राप्ती नगरपालिका अनि खुरखुरे भन्ने ठाउँमा।
हजुर, खुरखुरीमा जन्मनुभयो।
हजुर,
अनि गीत सङ्गीतमा लाउनको लागि कहाँबाट प्रेरणा मिल्यो हजुरलाई?
मलाई अब सानैबाट रहर लाग्ने होइन, नाच्न रहर लाग्ने। अब अभियसली एउटा केटी भइसकेपछि होइन, मेकअप गर्न मन लाग्ने, राम्रो राम्रो कपडाहरू लाउन मन लाग्ने होइन। अनि त्यस्तो कुराहरूले सानैबाट अट्र्याक्ट गर्यो होइन। अनि त्यसपछि अनि अलिक ठुलो भएपछि अनि स्कुलमा नाच्न थालेँ अनि होइन, अनि स्कुलमा नाच्ने गर्दै गर्दै अनि डिस्ट्रिक्ट वाइज कम्पिटिसनहरूमा पनि जाने।
हजुर हजुर हजुर
अनि त्यस्तै गर्दा गर्दै अनि एक दुईजना दाईहरूले बहिनीको थ्रुबाट अनि देख्नुभयो नाचेको, अनि राम्रो गर्दो रहेछ, हामीलाई पनि मोडल चाहिरहेछ भनेर।
हजुर
अनि त्यो चितवनमै थिएँ म।
हजुर।
अनि त्यसपछि घरमा कुरा राखेपछि अनि उहाँहरूकै थ्रुबाट अनि तिजको गीतमा मोडल।
त्यसको गीतमा डेब्यु गर्नुभयो पहिलोचोटि है।
हजुर,
गीत सङ्गीत लोकदोहोरी त्यस्तै गरेर फिल्मी गीतहरूलाई कतिको मन पराउनुहुन्छ?
अब मन चाहिँ म एकदम पराउँछु होइन। एउटा कुरा म गीत गाउन आउँदै आउँदैन कि मलाई होइन।
गीत गाउनुहुन्न है?
हजुर, गीत गाउनै आउँदैन।
गुनगुनाउनुहुन्छ?
गुनगुनाउने भन्दाखेरि पनि एउटा गीतको लिरिक्स छ भने म अर्कै गीतको हुन्छ, एउटा गाउँदा गाउँदा अर्कोको जोइन हुन्छ कि।
बिर्सिनुहुन्छ।
अनि त्यही भएर म आफूले गीत गाउन आउँदैन, त्यही भएर मैले अरूले गाएको गीतहरू है, एक त अरूले गाएको गीत जस्तो भए पनि म एकदम एप्रिसिएट गर्छु। अनि मलाई गीत चाहिँ सुन्न राम्रो लाग्छ, तर आफूलाई गाउन चाहिँ आउँदैन।
घर परिवारमा बुवा मम्मीले अनि भाइ बहिनी दाईहरूले कतिको सपोर्ट गर्नुहुन्छ? नेपाली यसरी गीत सङ्गीतमा आबद्ध लाउनुपर्छ भनेर त्यस्तो सपोर्ट गर्नुहुन्छ घर परिवारमा?
अब यस्तो हो होइन, अब सुरु सुरुमा अब मान्छेहरूले सबै त अब हुन्छ नि त, मान्छे अनुसारको सोच हुन्छ नि त।
हजुर
एकजनाले एउटा यो राम्रो छैन भन्छ। अनि सुरु सुरुमा चाहिँ अनि बाबालाई चाहिँ जे भए नि अब हुन्छ नि त, हाम्रो फ्यामिलीबाट कोही पनि होइसिन्न क्या यो फिल्डमा।
हजुर हजुर
अनि भो यो फिल्डमा अलिक गाह्रो हुन्छ होइन, केटी भइसकेपछि अलिक गाह्रो हुन्छ भन्ने सुन्थ्यो नि त बाबाले।
हजुर
अनि त्यसपछि बाबाले चाहिँ सुरु सुरुमा चाहिँ नगर्दै नै हुन्थ्यो, भयो नगर, गर्ने भयो भने एउटा गर दुइटा गर, अनि त्यसपछि पुग्छ, अनि त्यसपछि एकदम पढाइलाई नै एकदम फोकस गरेर जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले पनि गर्न थाल्यो नि त, अनि धेरै भयो।
हजुर।
अनि त्यसपछि अनि अहिले चाहिँ हुन्छ नि भगवान्ले नि ताट म पुऱ्याउँछु भने जस्तो कसैले पनि के भन्न सक्दैन।
बुवा मम्मी खुसी हुनुहुन्छ?
खुसी त यस्तो हो, अब यस्तो भन्नुहुन्छ, अब हामीले तिमीलाई बाटो यहाँसम्म पढाएर लेखाएर यहाँसम्म पुऱ्याइहाल्यौँ, अब तिमीले बुझ्ने कुरा हो के राम्रो के नराम्रो भनेर।
हजुर। नराम्रो।
अनि त्यही हो, सबै मेरो तिम्रो हातमा छ हेर, अब बुझेर गर, त्यही भन्नुहुन्छ।
अनि पछिल्लो समयमा अत्यन्तै के गरे चर्चित चर्चित गीतहरू पनि छन्। तपाईँले अलिकति अत्यन्तै तपाईँलाई चिनाउन सफल, पूजन घिमिरे भनेर चिनाउन सफल कुन गीत हो? दर्शक श्रोताहरूले त्यो टाइप गरेर हेर्न भने तपाईँले कुन गीत भन्नुहुन्छ तपाईँलाई मन परेको?
मलाई चाहिँ अब यस्तो लाग्छ, अब गीतहरू त है आफूले गरेको गीतहरू सबै राम्रो लाग्छ होइन।
हजुर, सबैभन्दा उत्कृष्ट।
अनि सबैले मलाई त्यति धेरै उत्कृष्ट नै छैन होला होइन, तर मलाई चाहिँ अब यही फिल्डको मान्छेहरूले चाहिँ पूजनले कस्तो राम्रो गरेको थियो, मैले तिमीलाई यो गीतबाट चिनेको भन्छ।
हजुर
अनि जे भने एक दुईजनाले चाहिँ कस्तो राम्रो छ भनेर भन्नुहुन्छ नि त।
हजुर,
अनि त्यो चाहिँ सायद सेल्फी हान्दै भने रामजी खान सरसँगको थियो होला।
सेल्फी हान्दै है, त्यो गीत मैले पनि हेरेको थिएँ।
हजुर, सेल्फी हान्दै।
अत्यन्तै बोयफ्रेन्ड छ? केटाहरूले कतिको पर्पोज आउँछ हजुरलाई?
त्यस्तो प्रपोजल भनेर
राम्रै हुनुहुन्छ? फेसबुकमा कमेन्ट म्यासेजहरू कतिको आउँछ?
म्यासेजहरू राम्रै आउँछ होइन, अब जे राम्रो हुनुहुन्छ अब भन्छ होइन मान्छेले, अब फेसबुकमा देखेको भरमा, भिडियोमा राम्रो देखेको भरमा।
हजुर, त्यस्तो मसँग बे गर यता त्यता कसैले भन्दैन?
होइन होइन, त्यो आउँछ अलिअलि अलिअलि।
बे गरौँ लभ गरौँ भन्दैन? आउँछ है।
अलिअलि भनेपछि धेरै नै होला दर्शकहरूले बुझाउन।
त्यस्तो धेरै होइन, अब एउटा केटी भइसकेपछि अनि त्यही माथि पनि अब भिडियोमा त अब राम्रै देख्छ नि त, जे भए नि मेकअप गरेपछि राम्रै देख्छ, अनि जे त्यही देखेर चाहिँ आउँछ।
हजुर। रियली हेरेपछि यो चिनिया टाइम्समा हेरेपछि वास्तवमै राम्रै हुनुहुँदो रहेछ भन्ने दर्शक श्रोताहरूले बुझ्नुहुन्छ होला। अनि काठमाडौँको बसाइमा गीत सङ्गीतमा मोडलिङ मात्र गर्ने कि फिल्मीतिर पनि छिर्ने अथवा अरू के के सोच राख्नु भएको छ?
अब एक त अब पढाइकै थ्रुबाट छिरेको हो, अब पढ्नलाई नै भनेर, अनि म फर्स्ट इयर हो अहिले, ब्याचलर गर्दैछु, अनि त्यही हो।
हजुर। हजुर।
अनि साथसाथै अब यता पनि टाइम दिन सकौँ भनेर।
त्यस गीत सङ्गीत पनि अब निरन्तरता गर्छु, मोडलिङ क्षेत्रमा पनि राम्रो गर्छु भनेर त्यस्तो साहस छ मनमा है?
त्यो त यस्तो हो, अब मान्छे आफूले मात्र सोचेर हुँदैन होइन, परिस्थिति अनि आफ्नो भाग्यमा के छ त्यो हुन्छ भन्छ नि, अनि त्यही हो।
हो। हजुर।
अब कतिन्जेलसम्म कहाँसम्म पुगिन्छ गर्ने हो, अब भएन, अब केही ऊ नै भएन भने त अब म मरी मेटेर नै यसमै लाग्नुपर्छ भन्ने चाहिँ त्यस्तो चाहिँ छैन। अब हेरौँ भाग्यले कहाँसम्म लैजान्छ।
तपाईँलाई नेपाली फिल्मी इन्डस्ट्रीमा को सबैभन्दा उत्कृष्ट अनि ह्यान्डसम अनि एकदमै राम्रो हिरो कुन लाग्छ?
मलाई कतिजनाले सोधिसक्नुभयो कि मलाई त है सबैजना राम्रो हुनुहुन्छ होइन, आफ्नो क्वालिटी छ, कोही अब कसैको आँखा राम्रो छ, कसैको एक्टिङ राम्रो छ, कसैको होइन फेस।
हजुरलाई बेस्ट लाग्ने हिरो?
मलाई चाहिँ अनमोल केसी हो होइन, अनि हजुर अनमोल केसी अनि अनुप विक्रम सर पनि मनपर्छ।
अनमोल केसी मनपर्छ। दुईजना मनपर्छ।
हजुर सबै मनपर्छ, तर उहाँहरू प्रियङ्का कार्की।
अनि हिरोइनमा प्रियङ्का कार्की मनपर्छ।
हजुर।
अनि तपाईँलाई यस्तो प्रोग्रामहरूमा हिँड्नुहुन्छ कुनै सोहरूमा त्यस्तो हिँडेको कुनै रेकर्ड छ?
यस्तो प्रोग्राम महोत्सवहरूमा अब सानोमा चाहिँ अब उहीँ चितवनमै हुँदाखेरि अब चितवन महोत्सवहरू यस्तोमा डान्स गर्न जान्थ्यो।
हजुर। हजुर।
अनि अहिले यहाँ आइसकेपछि चाहिँ अब यस्तो भयो कि अब यहाँ आइसकेपछि अब म त्यस्तो धेरै भइसकेको छैन, म एकदम एक्टिभ भएर लाग्न थालेको भनेको 6-7 महिना भयो बल्ल होइन, 7-8 महिना पुग्यो होला।
हजुर।
अनि त्यही भएर अनि अहिले चाहिँ त्यस्तो बानी परेको छैन। म यहीँ आउन चाहिँ आउँछ होइन प्रोग्रामको लागि, अनि अब घरमा पनि अब सानै छ जस्तो लाग्छ नि त, अब म बाहिर जाने अब आउने गरिरह्यो भने चाहिँ अब घरमा बानी पर्छ, ऊ जान्छ आउँछ भन्ने हुन्छ।
हजुर।
अहिले त अब जे भने आफ्नो छोराछोरी सानै छ जस्तो लाग्छ, अनि त्यही भएर चाहिँ धेरै टाढा भयो भने चाहिँ भो नजाऊ भन्नुहुन्छ कि घरमा।
हजुर। हजुर।
अनि त्यही नै हो, प्रोग्रामको लागि चाहिँ आइरहेको छ। अहिले पनि अस्ति भर्खर डोटीको प्रोग्रामको लागि, दाङको लागि आइरहेको थियो।
हजुर।
अनि यहीँ काठमाडौँमा थियो, काठमाडौँको प्रोग्राम चाहिँ एटेन्ड गरेँ यहीँ बालकोटमा।
हजुर।
नजिकको चाहिँ जान्छु, टाढाको चाहिँ घरबाट नै अलिकति नजाने हो कि भनेर जस्तो गर्नुहुन्छ। अब चाहिँ जान्छु, अब चाहिँ बानी पार्नु पऱ्यो नि त, सधैँ बच्चै भएर भएन।
खानपिन अनि शरीरको मेन्टेन कति गर्नुहुन्छ?
हो त्यस्तो त गर्दिनँ, देख्न सक्नुहुन्छ म मोटो छु, त्यस्तो स्लिम पनि छैन।
मेकअपमा कति खर्च गर्नुहुन्छ महिनामा
मेकअपमा त्यस्तो खर्च त गर्दैन।
है?
हजुर गर्दिनँ।
सुरुमा यस फिल्डमा नआउँदाखेरि तपाईँलाई कस्तो लाग्थ्यो, ओहो यस्तो कलाकार बन्न पाए हुन्थ्यो भने? त्यो पहिलेको क्षण र पहिलेको सोच र अहिले अब कलाकार भइसकेपछि के आइछ त, कस्तो आइछ भन्ने त्यो के लाग्छ, कस्तो मनस्थिति लाग्छ, सोच लाग्छ?
हजुर। अब यस्तो हो, पहिला पनि म डान्सहरू चाहिँ गरिरहेको थिएँ होइन, डान्स गरेपछि अब गाउँमा घरतिर पनि अब उसले कस्तो राम्रो डान्स गर्छ नि भनेर नै चिनिराख्नुहुन्थ्यो कि डान्स गर्छ नि उसले भनेर चिन्नुहुन्छ।
हजुर। हजुर।
अहिले पनि यहाँ आइसकेर अब भिडियोहरूमा नै गर्छु नि त, अब डान्सै गर्छु, अनि सबैले उसले अहिले पनि त्यही डान्सै गर्छ है भनेर चिन्नुहुन्छ कि प्रायःले।
हजुर। हजुर। हजुर।
अनि कस्तो राम्रो डान्स गर्छ नि उसले भन्नुहुन्छ। अब यो फिल्डमा अब लगाइसकेपछि त्यही हो, अब मान्छेले अब कति फेसबुकमा देखिरहनु भएको मान्छेले बाटोमा हिँड्दा पनि झट्टै देख्नुहुन्छ, ए मैले हजुरलाई देखेको थिएँ हो, त्यो चेन्ज हुन्छ नि त।
हजुर। हजुर।
अनि मैले हजुरको भिडियो हेरेको थिएँ भन्नुहुन्छ, जे होस् राम्रो राम्रो कमेन्टहरू गर्नुहुन्छ। अनि उसमा पनि अब राम्रो यो भयो भने एकदम मन पऱ्यो भने यो भन्नुहुन्छ, नराम्रो यो अलिकति सुधार्ने हो कि पुजनजी, अब अस्ति म अलिकति मोटा छु कि, अनि अलिकति दुब्लाउनु कस्तो राम्रो देख्छ हजुरलाई भनेर कमेन्ट गर्नुहुन्छ, त्यही खुसी लाग्छ।
हजुर।
अब पहिला आफू मात्र हुन्थ्यो, केही वास्तै हुन्थेन, अहिले चाहिँ
अहिले गाउँतिर जाँदाखेरि के हुनुहुन्छ, अल्तिर पल्तिर छरछिमेकीले तपाईँको गीतहरू हेर्दाखेरि टिभीमा टेलिभिजनमा देख्दाखेरि के भन्नुहुन्छ?
मेरो एउटा गीत आयो भने पुरा त्यो बुढाहरू हुन्छ नि, धेरै त अब ठुलो मान्छेहरूलाई त अब थाहा भइहाल्यो, अब सानो सानो भाइ बहिनीहरूलाई अँ अँ पुजन दिदीको गीत आएको छ नि भन्दै पुरा उनीहरू चाहिँ त्यही गीत बजाउँदै बस्छ अरे कि।
हजुर। भाइ बहिनीहरू। हजुर।
अनि म जाने बित्तिकै चाहिँ अनि केही प्रोग्रामहरू यस्तो हुन्छ नि, बिहेहरू यस्तो केही केही प्रोग्रामहरू भयो भने चाहिँ सुरुमा मलाई बोलाएर नाच्नु लगाइहाल्छ।
हजुर। बुवा मम्मीमा कसले धेरै माया गर्नुहुन्छ?
बुवा मम्मीमा त्यस्तो त हुन्छ र, दुईजना बराबर।
कसको माया लाग्छ बढी, मम्मीको लाग्छ कि बुवाको?
मलाई त बाबाको लाग्छ,
बाबाको लाग्छ। किन?
बाबु धेरै गाली गर्छ त्यही भएर।
मम्मीले गाली गर्नुहुन्छ? अनि घरमा कति परिवार हुनुहुन्छ हजुरहरू?
मेरो चाहिँ हजुरबा हजुरआमा अनि मेरो दुईवटा बहिनी अनि बाबा मामु म।
प्रायः यस्तो पनि हुन्छ नि चलन, तपाईँ अब छोरी बढी हुर्की बिहे गरिदिनुपर्छ, पढालेखामा बढी ध्यान दिनुपर्छ भन्ने त्यस्तो चलन थियो पहिले पहिले होइन।
हजुर हजुर।
अहिले अलिकति समय परिवर्तन भएको छ। तपाईँको त्यस्तो सोच, त्यस्तो कसैले के भन्नुहुन्छ, बिहे गर्नुपर्छ मम्मी बाबाले यस्तो भन्नुहुन्छ?
अँ अँ म त त्यस्तो त अहिलेसम्म पनि भन्नु न होइन। मेरो मामुले चाहिँ कहिलेकाहीँ जिस्किएर अब तिमीलाई त बिहे गरेर पठाइदिने हो भनेर मामुले चाहिँ भन्छ होइन, जिस्काएर।
हजुर। जिस्किनुहुन्छ? हजुर।
तर बाबाले चाहिँ अह कहिले पनि भन्छ म मेरो छोरा मेरो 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 भाइहरू छैन, हामी तिनजना दिदीबहिनी हो, अनि म चाहिँ छोरा बनाएर राख्ने हो भनेर भन्छ चाहिँ बाबाले।
हजुर। हजुर।
अनि त्यो भएर त्यस्तो कुराहरू कसैले सुनायो भने पनि घरमा आएर सुनायो भने म त रोइदिन्छु कि, अनि त्यही भएर अनि त्यस्तो चाहिँ छैन घरमा बिहेको कुरा यस्तो चाहिँ गर्नुहुन्न।
हजुर। बिहे गऱ्यो भने कस्तो कस्तो केटा मनपर्छ हजुरलाई? जस्तै तपाईँले मेरो यस्तो भए हुन्थ्यो, भविष्यको मान्छे यस्तो भए हुन्थ्यो, मलाई जिन्दगी काट्ने यस्तो मान्छे भइदिए भए हुन्थ्यो, कस्तो कस्तो सोच हुन्छ नि त केही न केही, के सोच्नुहुन्छ, कस्तो मनपर्छ तपाईँलाई?
मलाई त अब एउटा मेरो बाबा जस्तै हुनु पर्यो होइन, भन्छ नि बानी बेहोरा, मेरो बाबा हजुर बानी बेहोरा चाहिँ मेरो बाबाको जस्तै हुनु पर्यो।
बानी व्यवहार होइन?
अनि अर्को कुरा भनेको अब त्यो हुन्छ नि मायामा केही पनि हुँदैन नि त, अब यो यही नै हुनुपर्छ भन्ने छैन।
हजुर।
अब जोसँग अब एकदम हुन्छ नजिकको फिल हुन्छ होइन, अब फिलिङ्स आयो भने जो पनि हुनसक्छ नि, त्यस्तो यो नै हुनुपर्छ भन्ने चाहिँ छैन।
हजुर। है।
हजुर
अनि कति वर्षको हुनुभयो भन्नु मिल्छ?
मिल्छ अब यस्तो किन नमिल्ने, म अब वैशाखमा 20 लाग्छु।
भर्खर 20मा रनिङ 20मा जोइन वैशाखदेखि।
हजुर भर्खर हो, धेरै हजुर वैशाखमा 20 लाग्छु कि।
ए अनि जस्तै अब भर्खरै अब तपाईँ मोडलिङ क्षेत्रमा आउनुभयो, धेरै लगभग एक वर्ष हुन लागिसक्यो है। अब आउने भाइ बहिनीहरूलाई के भन्नुहुन्छ, कसरी आउनुपर्छ, यो क्षेत्रमा लाग्दाखेरि कस्तो हुन्छ, कसरी अघि बढ्नुपर्छ, यहाँसम्म आउनको लागि कति स्ट्रगल गर्नुपर्छ, के भन्नुहुन्छ नयाँ पुस्तालाई, नयाँ आउने भाइ बहिनीहरूलाई?
अब यस्तो हो, मैले धेरै स्ट्रगल नै गर्नु परेन, त्यही भएर मलाई चाहिँ त्यस्तो धेरै थाहा चाहिँ छैन। अब यहाँ आइसकेपछि चाहिँ अब राम्रो राम्रो गीतहरू राम्रो राम्रो टिमहरूको लागि चाहिँ अब सोचेर त्यो त आफूमा डिपेन्ड हुन्छ नि त, त्यो चाहिँ गर्छु होइन।
हजुर।
अब त्यो अब भर्खर आउने अब उहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि अब हाम्रो अहिले चाहिँ त्यो पहिलाको जस्तो गाह्रो चाहिँ छैन होइन।
हजुर।
अहिले त अब कति प्लेटफर्महरू पनि छ होइन भिडियोहरूमा आउनको लागि, त्यही भएर अहिले चाहिँ अब यस्तो भन्न चाहन्छु, अब सबै मान्छेहरू राम्रो पनि हुन्छ भन्ने छैन होइन।
हजुर।
अनि फेरि एउटा नराम्रो मान्छेले गर्दा सबै नराम्रो मान्छे हुन्छ पनि भन्ने पनि छैन नि त।
हजुर। हो।
अनि त्यही भएर अनि राम्रो मान्छेलाई उ गर्नुहोस् है, राम्रो मान्छेलाई फलो गर्नुहोस् र आफ्नो इच्छा हो, आफ्नो रहर हो, कसैले नाइ पर्दैन, अरूको कुरा नसुन्नुहोस् होइन, आफ्नो मनमा लागेको गर्नुहोस्।
हजुर।
तर के हुनुपर्छ भन्दाखेरि आफू सचेत हुनुहोस् र आफू चाहिँ के भन्ने, आफू चाहिँ सेफ हुनुहोस्, त्यही नै हो। हजुर
तपाईँलाई खानामा के के मनपर्छ?
मलाई सबै मनपर्छ त्यस्तो, हजुर एकदम सबै कुरा मनपर्छ, त्यस्तो नखाने भनेर चाहिँ अहिले भर्खर चाहिँ त्यस्तो आएको छैन दिमागमा।
हजुर। सबै खानुहुन्छ? अनि है गीत गुनगुनाउनुहुन्छ, कुनै मन परेको गीत छ तपाईँलाई?
हजुर मलाई त अहिले भर्खर अब आउँछ नि त सुटिङहरूमा एउटा गीत, आफ्नै गीत पनि के सुन्यो, अब त्यही सुनिरहेको हुन्छ नि त, बेलुका गएर त्यही नै गुनगुनाइरहेको हुन्छ।
हजुर। कुनै एउटा गुनगुनाउनु मिल्छ? पुजनजीले पनि गाउनुहुँदो रहेछ भन्ने दर्शक श्रोताहरूले।
गीत चाहिँ एकदम उ नै हुन्छ कि मैले गाएँ भने चाहिँ त्यो सिङ्गरहरू नै भाग्नुहुन्छ होला कि, त्यो भएर।
अनि नेपाली फिल्ममा तपाईँले लोकदोहोरी क्षेत्रमा सबैभन्दा एकदमै मिठो स्वर लाग्ने, आवाज लाग्ने कसको, कुन गायिकाको?
गायिका?
हजुर।
मलाई त्यस्तो सबैजनाको नाम पनि थाहा छैन।
कुनै मन परेको हुन्छ नि सुनिराखेको दोहोरी क्षेत्रमा?
ए दोहोरी क्षेत्रमा?
हजुर।
हजुर दोहोरी क्षेत्रमा त्यस्तो सुनिरहेको
कुनै एउटा गायिकाको नाम भन्नुपर्दा?
अब मलाई चाहिँ अब सबैजना बराबरी हुनुहुन्छ है, मैले त्यस्तो धेरैजना सबैजनाको नाम पनि याद आएन होइन।
हजुर।
अहिले मलाई चाहिँ अहिले विष्णु माझीको नै नाम आयो।
हजुर। विष्णु माझी मनपर्छ।
हजुर अस्ति एउटा गीत छ नि।
अनि गायक कुन मनपर्छ?
गायक फेरि मलाई गायक सबैजना राम्रो हुनुहुन्छ, त्यस्तो एकजना यो भनेर चाहिँ छैन सबै।
हजुर। जस्तै आवाज हुन्छ नि सुनिराखेको आवाज कसैलाई मन परेको,
मलाई चाहिँ म प्रायः चाहिँ म घरमा आउँछ नि त एक्सर्साइजहरू गर्नु पऱ्यो भने, नाच्नु पऱ्यो भने चाहिँ म गीत चाहिँ उलाउँछु कि, त्यो के अरे बद्री पङ्गिनीको कान्छा होइ कान्छा छेउमा बसे, हो त्यो गीत चाहिँ म गीत चाहिँ गाउँदिनँ, हो त्यो गीत चाहिँ मैले प्रायः नाचिरहेको हुन्छु कि त्यो गीतमा चाहिँ।
के लाउनुहुन्छ? अच्छा, त्यो सुन्नुहुन्छ? हजुर। घरमा कतिको मम्मी बाबासँग कतिको जिस्किनुहुन्छ?
त्यस्तो बाबा चाहिँ अब अहिले चितवन नै भइसिन्छ, मामु चाहिँ यहीँ भइसिन्छ।
हजुर।
त्यस्तो जिस्किने चाहिँ अब सानो बहिनी छ मेरो।
हजुर। पछिल्लो समयमा धेरै गीतहरू पनि गर्नुभएको छ, कति जति गीत गर्नुभएको छ?
मेरो 30 क्रस भयो होला, अराउन्ड 40 पुग्न पुग्न लाग्यो होला।
हजुर। अनि डाइरेक्टर सबैभन्दा बेस्ट डाइरेक्टर कुन लाग्छ लोकदोहोरीमा? एउटा भन्नै पर्ने,
त्यस्तो बेस्ट डाइरेक्टर अब सबैजना राम्रो हुनुहुन्छ अरे त्यस्तो मलाई चाहिँ होइन अहिलेसम्म मैले काम गरिसकेँ, मलाई कसैले पनि गाली गर्नु भएको छैन कि।
एउटाको नाम भन्नुपर्दाखेरि?
म पहिल्यै भन्छु मलाई गाली गर्नु नगर्नु है भन्छु कि, मलाई के गाली गऱ्यो भने चाहिँ एकदम नर्भस भइहाल्ने अनि त्यही हुन्छ।
हजुर
अनि त्यही भएर म अगाडि नै भन्छु कि मलाई त्यस्तो गाली नगर्नु है, म यस्तो स्पोर्टमा गएपछि चाहिँ भन्छु। त्यो मलाई त्यो कसैले पनि गाली गर्नु, सबै माया गर्नुहुन्छ, त्यस्तो बेस्ट भनेर चाहिँ सबैजना हुनुहुन्छ।
हजुर
अब निशान सर हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ।
हजुर। शङ्कर विशीसँग काम गर्नुभएको छ?
अह भएको छैन त्यो चाहिँ।
बाँकी छ अझै?
हजुर, शङ्कर सरसँग चाहिँ अस्ति एउटा गीतमा आएको थियो, अनि म चाहिँ यस्तै के परेर म चितवन जाँदै थिएँ कि, अनि त्यही भएर अनि त्यो चाहिँ पाएको छैन।
हजुर हजुर। अब नेपाली गीत सङ्गीतमा कुनै लागिसक्नु भएको छ होइन, अनवरत रूपमा यसरी जीवनको अन्तिम कालसम्म नेपाली गीत सङ्गीतमै यसरी समर्पित रहेर अघि बढ्छु भन्ने लाग्छ?
मैले अघि नै भनिहालेँ होइन, त्यो आफ्नो भाग्यमा पनि के लेखेछ होइन, लेख्नुपर्छ नि त।
हजुर हजुर
अब आफूले सोचेर मात्र भएन, अब भाग्यले कहाँ पुऱ्याउँछ त्यहाँसम्म पुग्ने हो होइन।
हजुर
अब आफू सबै कुरा भाग्यमा मात्रै डिपेन्ड भएर पनि हुँदैन, आफूमा पनि भर पर्छ भन्छ नि।
हजुर
अनि त्यही भएर आफूले सकेसम्म गर्ने हो। अब सकेन केही उपाय लागेन भने त होइन, म गर्छु म मेट्छु भनेर त सकिएन नि त।
हजुर
नत्र त सकेसम्म त आफ्नो रहर यही छ होइन, अब गरिसकेछ आफ्नो होइन, अनि अब आफूले बुझिसक्न थालिसकेछ होइन, अनि त्यही भएर चाहिँ मलाई चाहिँ यही गर्दा नै सजिलो हुन्छ अरूभन्दा त, अनि त्यही भएर सकेसम्म चाहिँ यही नै गर्ने।
हजुर। कुनै फिल्ममा अफर आयो भने के गर्नुहुन्छ? ठुलो फिल्ममा?
अभियसली गर्छु, मेरो नायिका बन्ने सोच हो। अब हेरेर टिम हेरेर मलाई काम गर्न सजिलो हुन्छ कि गाह्रो हुन्छ होइन, त्यही हेरेर मैले काम गर्न सक्छु कि सक्दैन होइन, स्क्रिप्ट अनुसार मैले आफूले गर्न सक्छु कि सक्दैन।
हजुर हजुर
अब मेकअप मात्र गरेर ठ्याङ्ग त्यहाँ उभिएर मात्र भएन होइन, मैले गर्दाखेरि अरूलाई पनि त्यस्तो केही नपरोस्, अनि त्यो हेरेर सजिलो लाग्यो भने गर्ने।
हजुर। हजुरको फ्यानहरू कति धेरै छन् त्यो आफूलाई फिल हुन्छ नि, थाहा छ? मलाई यतिले माया गर्नुहुन्छ भन्ने त्यो हुन्छ नि त, त्यो त्यस्तो के लाग्छ?
त्यस्तो धेरै त हजुर, त्यस्तो धेरै म धेरै हुन्छ नि, अब मैले धेरै कामहरू गरी पनि सकेको छैन होइन, गर्न बाँकी नै छ।
हजुर
अनि त्यही भएर जे होस् हेर्नेहरूले चाहिँ मन पराइदिनुहुन्छ, मलाई फेसबुकमा मेसेजहरू गर्नुहुन्छ, तर मैले सकेसम्म चाहिँ म ठुलो मान्छे नपल्टिकन होइन, आफूले भ्याएसम्म चाहिँ म सबैको कमेन्टहरू अनि मेसेजहरू मैले रिप्लाई गरिरहेको हुन्छु कि।
हजुर हजुर
अनि त्यही भन्नुहुन्छ कि होइन, हजुरले त मैले त यो एक्सपेक्टै गरेको थिइनँ हजुरले रिप्लाई गर्नुहुन्छ भनेर, मैले सोचेको नै थिएन, अनि हजुरले अनि गर्नुभयो मलाई कस्तो खुसी लाग्यो भनेर गर्नुहुन्छ कि। स्पेसली केटीहरूले पनि धेरै गर्नुहुन्छ क्या, अब केटी भएपछि त केटाले मात्र गर्छ भन्ने हुन्छ नि त, अनि मलाई त्यो खुसी लाग्छ कि केटीहरूले नै अनि कोहीले दिजु भनेर गर्नुहुन्छ, कोहीले बहिनी भनेर गर्नुहुन्छ, खुसी लाग्छ।
हजुर। दर्शकवृन्द, आज पनि हामी चलचित्र तथा नेपाली गीत सङ्गीत सबैभन्दा बढी पछिल्लो समयमा नेपाली लोकदोहोरी क्षेत्रमा भर्खरै आफ्नो नाम स्थापित गर्न सफल छोटो समयमा एउटा चर्चित अनुहार पुजन घिमिरेजीसँग हामी नेपाली गीत सङ्गीतसँग र व्यक्तिगत रूपमा एउटा भलाकुसारी गरिराखेका छौँ। चिनारी टाइम्स हेरेर बस्नुहुने देश तथा विदेशमा रहेर यस चिनारी टाइम्सलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी कार्यक्रमको अन्त्यतिर छौँ। तपाईँलाई जस्तै कुनै गीतमा खेलाउन पर्यो, कुनै फिल्ममा खेलाउन पर्यो भने दर्शकहरूले के गर्नुपर्छ, कसरी कन्ट्याक्ट गर्न सक्नुहुन्छ?
मलाई अब कसरी भन्ने, अब अहिले त फेसबुकको जमाना छ होइन, अब फेसबुकबाटै अब कुराकानी भएर अब राम्रो लाग्यो भने नम्बर सेयर गरेर त्यसरी गर्न सकिन्छ।
हजुर
अब अरू भनेको अब म मेरो नजिकको मान्छेहरूसँग कन्ट्याक्टमा हुनुहुन्छ भनेदेखि अनि त्यहाँबाट गर्न सक्नुहुन्छ।
हजुर। कार्यक्रमको अन्तिममा के भन्नुहुन्छ दर्शकवृन्दलाई समीक्ष रूपमा हजुरको बारेमा?
अब त्यही हो, म भर्खरै स्टार्ट गर्दैछु होइन, के राम्रो होला के नराम्रो होला, हजुरलाई चित्त नबुझेको कुराहरू भिडियोहरूको कमेन्टमा गरिदिनु।
हजुर
म सकेसम्म आफूले टाइम भएसम्म म सबै कमेन्ट हेर्छु कि सबैजनाको होइन, अनि त्यो आफूलाई सुधार्ने मौका दिनुहोस् होइन।
हजुर
अनि त्यही हो, राम्रो राम्रो कमेन्ट गरिदिनुहोस्, नराम्रो कमेन्ट गरेर मलाई नि चित्त दुख्छ, तर म समार्छु होइन, आफूलाई सुधार्छु के नराम्रो भएको छ। त्यही हो, माया गरिदिनुहोस्, हजुरकै साथ सपोर्ट बिना हामी केही पनि छैन नि त।
हजुर हजुर।
अनि त्यही भन्न चाहन्छु। र साथै चिनारी टाइम्सलाई लाइक, राम्रो राम्रो कमेन्ट र सेयर गरेर सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु।
Thank you so much, thank you Pujan घिमिरेजीलाई thank you so much. आजको यो चिनारी टाइम्सको यो दोस्रो एपिसोडमा आफैमा चर्चित अनुहार पनि हो, पछिल्लो समयमा ब्युटिफुल नायिका मोडल भनेर चिनिनु भएको छ। चिनारी उहाँले भनेका धेरै कुराहरू छन्। अब आउने पुस्ताहरूलाई पनि धेरै नयाँ भाइ बहिनीहरूलाई पनि धेरै कमेन्ट गर्नुभएको छ, सजेसन दिनुभएको छ। यस चिनारी टाइम्सको यो एपिसोड हेरेर सम्पूर्ण दर्शकवृन्दहरूले कमेन्ट, सेयर अनि लाइक, सब्सक्राइब गरिदिनु होला। Thank you so much.